किन केही बोल्दैनस्?
जा भित्र। अबदेखि त्यो आवाजसँग हिँडेको देखेँ भने तेरो पनि खुट्टा भाँचिदिन्छु।
सुनिनस् बुवाले के भन्दै हुनुहुन्छ? बाहिर बसेर रोएर नमिता नदेखा। शर्मिलाको चक्कर त्यो दलितको छोरा आवाजसँग चलिरहेको छ भन्ने सुनिरहेको छु।
के रे, के भन्दैछस् तैँले यस्तो? होइन, यो छोरीले त हाम्रो नाकै काट्ने भयो त। छोरी कता जान लागेको यति बेला?
साथी घर जान लागेको बुवा।
नडाटी भन, कहाँ जान लाग्यो?
दाइ किन रिसाएको यसरी? म साथी घर जान पनि नपाउने?
त्यस्तो केही होइन छोरी, तिमी ठुली भइसक्यौ, तिम्रो उमेरका साथीहरूको बिहा भइसक्यो, अब तिम्रो पनि त बिहाको बारेमा सोच्न पर्यो नि हामीले, होइन र?
यति छिटो बिहे गर्नु छैन बिहे से मलाई।
त चुप लागे, बुवाले जे भन्नुहुन्छ त्यो मान्ने गर खुरुखुरु।
तपाईँ चुप लाग्न, मैले यसलाई सम्झाउँदैछु कि। हेर छोरी, तिम्रो उमेर पनि भयो, पढाइ पनि पुरा हुँदैछ, राम्रो ठाउँबाट कुरा आइरहेको छ, ठुलो पार्टीको नेताको छोरा हो, अब केही दिनमा तिमीलाई हेर्न आउँदैछन् यहाँ।
बाबा अहिले बिहे गर्दिनँ मैले, आफ्नो खुट्टामा आफै उभिनु छ, आफ्नो लाइफ सेट गर्नु छ।
छोरी त्यसो नभन, छोरीको जात सधैँ माइतमा बसेर कहाँ हुन्छ र? फेरि केटा एकदम असल छ, राम्रो छ, फेरि उसले तिमीलाई जे भन्यो त्यही पुर्याउँछ, जे भन्यो त्यही मान्छ त्यसले। म हेरेर आएको छु त्यसलाई, खानदानी केटा हो।
त्यो जात नमिल्ने केटासँग तेरो बिहे हुन कदापि दिँदैनौ। यो कुरा माइन्डमा सेभ गरेर राख।
दाइ तपाईँ आजभोलिको जमानामा जातपातको कुरा गर्नुहुन्छ, यस्तो कुरा भन्न तपाईँलाई लाज लाग्दैन? तपाईँ यस्तो सानो सोच भएको व्यक्तिले गर्दा हो हाम्रो समाज र राष्ट्रको विकास नभएको।
तैँले अलिकति सोचेर बोल है, तँलाई अलिकति पनि हाम्रो इज्जतको ख्याल छैन? जसले छोएको पानी समेत खान हुन्न उसको खुट्टाको जललाई मैले खाउँ? समाजले के भन्छ? थुक्छ हामीलाई। हेर, अबदेखि त्यो केटासँग भेटेको मात्रै थाहा पायो भने खुट्टा बाँधिदिन्छु। छोरा जा, त्यसलाई राम्रोसँग हेर। यदि त्यसको दलितसँग चक्कर चलेको रहेछ भने हात खुट्टा भाँचेर आइज, अरू म बेहोर्छु। यसले त हाम्रो इज्जत त माटामा मिलाइ, माटामा।
के भयो शर्मिला, किन लेट?
बाबा र दाइ रिसाउनु भएको छ, के गर्ने होला? म त के सोच्नै सक्दिनँ।
त्यसो नभन शर्मिला, बरु हामी भागेर कतै जाउँ। म तिमी बिना बाँच्न सक्दिनँ।
म पनि त तिमी बिना कहाँ बाँच्न सक्छु र आवाज?
मैले भनेको मान शर्मिला, हामी भागौँ। मेरो साथीको घर छ, त्यहीँ गएर बसौँला। त्यसपछि बिस्तारै समस्याको समाधान गरेर फेरि यही गाउँमा फर्किउँला।
तिमी यसरी नआत्तिन, म फेरि बुवासँग कुरा गर्छु। मलाई विश्वास छ हाम्रो माया बुवाले अवश्य बुझ्नुहुन्छ।
तिम्रो बुवाले हामीलाई एक हुन दिनुहुन्न शर्मिला, हामी भागौँ।
तिमीले भनेको पनि सही हो आवाज, तर म एकचोटि बुवासँग कुरा गर्छु। तिमी मलाई विश्वास गर, हामी जन्मिएकै एक हुन हो। म तिमीलाई कहिले पनि धोका दिन्न।
मलाई थाहा छ शर्मिला, तिमीले मलाई धोका दिन्नौ थाहा छ, तर तिम्रो बुवा र दाइले हामीलाई कहिल्यै एक हुन दिन्नन्।
तिमी मलाई विश्वास गर, साँचो माया गर्नेलाई भगवान्ले पनि साथ दिनुहुन्छ।
त्यो भगवानको पनि के विश्वास गर्नु र खै? मूर्ति बनाउने नै मन्दिरभित्र छिर्न पाउँदैन। मलाई त यो समाज र यहाँका मान्छेको सोच देखेरै दिक्क लाग्छ। म त फेरि भन्छु शर्मिला, हामी भागौँ।
तिमी चिन्ता नगर आवाज, बुवा जति कठोर देखिनुहुन्छ नि त्यति कठोर हुनुहुन्न।
खै कसरी विश्वास गर्नु र? बरु नदी उल्टो बग्ला, तर यो समाज र समाजमा बस्ने मानिसको सोच कहिले बदलिँदैन।
तिमीलाई मेरो पनि विश्वास लाग्दैन?
मलाई तिम्रो, तिमीले गर्ने माया दुवैको विश्वास लाग्छ, तर तिम्रो बुवाको विश्वास लाग्दैन।
अनि बाबु त एक्लै आउनुभएछ, अनि बुवालाई लिएर आउनु भएन?
मलाई पनि एक्लै आउने मन त कहाँ हो र अङ्कल, तर के गर्नु, बुवा आमा आफ्नो आफ्नो बिजनेसमा व्यस्त हुनुहुन्छ, इन्गेजमेन्टमा त आइहाल्नुहुन्छ नि।
ठिकै छ नि त, केही भएन।
बरु उनलाई पनि यसो बोलाउनुहोस् न, यसो केही कुरा गर्न चाहन्छु मैले।
भइहाल्छ नि बाबु। शर्मिला, ए शर्मिला, यहाँ आऊ त।
म हजुरसँग एकछिन एकान्तमा कुरा गर्न चाहन्छु।
छोरी, के भन्दैछौ तिमी यस्तो? यहाँ सबै आफ्नै मान्छे त छन् नि, किन जानु पर्यो एकान्तमा? जे भन्नु छ यहीँ भन न।
अङ्कल, मलाई त्यस्तो कुनै आपत्ति छैन। ल हिँड, के भन्नु छ पहिल्यै भन। जे कुरा हो बिहे अगाडि नै क्लियर भयो भनेदेखि राम्रो हुनेछ। ल हिँड।
यसले बर्बाद पार्ने भई, सब इज्जत माटोमा मिलाउने भई। बल्ल बल्ल त्यो केटासँग छुटकारा पाएर बिहे गरिदिएर इज्जत बचाउँला भनेको त अब हेर सबै कुरा बताएर डुबाउने भइहाले।
ल अङ्कल, उनले मलाई आफ्ना सबै कुरा बताइन्, अब म के गरौँ ल भन्नुहोस्।
कस्तो कुरा बाबु?
उनका इच्छा चाहना सम्पूर्ण कुरा मलाई बताइन्। ती इच्छा चाहना पुरा गर्न म एकदमै तयार छु। अब भन्नुहोस्, म मेरो बुवा आमालाई लिएर कहिले आउँ इन्गेजमेन्ट गर्न? हुन्छ अङ्कल, म लाग्छु अहिले।
ल है त।
हस् हस्।
आवास, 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 तैँले एउटा कुरा थाहा पाइस्?
के कुरा भन्न?
शर्मिलालाई हेर्न केटा आएका छन्। तँ होसमा त छस्? अस्ति भर्खर त्यत्रो चोट लाग्ने गरी पिटाइ खाँदा पनि फेरि त्यहीँ जान्छु भन्छस्। तँलाई आफ्नो ज्यानको अलिकति पनि माया लाग्दैन?
मलाई अब मर्नदेखि डर छैन रोशन। जान्छु म, शर्मिलालाई भगाएर लान्छु।
हेर आवास, यस्तो बेला बलले होइन बुद्धिले काम गर्नुपर्छ। आजै शर्मिलाको बिहे हुन त लागेको होइन नि, अझै एक हप्ता जति लाग्छ। त्यति बेलासम्म हामीले केही न केही सोच्नुपर्छ। त नआत्ती।
बुवा, दाइ, साइलाई म कस्तो देखेछु?
एकदम राम्रो देखेकी छौ।
खै त उहाँहरू त अझै आउनु भएन।
बाटोमा आउँदैछन्, जा त भित्र गएर बस।
बाबु, तपाईँ त एक्लै आउनु भएको रहेछ, अनि बुवा आमालाई पनि त ल्याउने कुरो थियो नि, खै त बुवा आमा?
मैले बुवा आमालाई भन्दा पनि आज यहाँ जुन मान्छेलाई ल्याउनु पर्ने हो त्यो मान्छेलाई लिएर आएको छु।
हाम्रो घरमा छिर्ने हिम्मत कसरी गरिस्?
तपाईँ यो के भन्दै हुनुहुन्छ? ऊ तपाईँको घरमा छिर्न हुँदैन भनेर कहाँ लेखेको छ?
दाई, म शर्मिलालाई आफूलाई भन्दा बढी माया गर्छु, विश्वास गर्नुहोस् मलाई दाई। उसको आँखाबाट आँसु झर्न दिने छैन मैले कहिले। उसका हरेक सपनालाई आफ्नै सपना सम्झेर हातमा हात मिलाएर हिँड्न चाहन्छु दाई, विश्वास गर्नुहोस् दाई। र अर्को कुरा, प्रेम गर्न मन मिल्नुपर्छ, जात होइन। र सम्बन्ध टिकाउन एकअर्काको साथ मिल्नुपर्छ, स्तर होइन।
हो अङ्कल, हजुरको छोरीलाई मैले भन्दा बढी खुसी उसले दिन सक्छ। अहिलेको युगमा पनि तपाईँ जस्तो यस्तो बुद्धिजीवी मान्छेले जात र भातका कुरा गरेर हुन्छ? जब एकअर्काको मन मिल्छ नि, त्यसपछि सबै कुरा मिल्छ। हेर्नुहोस्, तपाईँहरू यस्तो समाजको नेतृत्व गर्ने व्यक्तिहरू पनि यस्तो अन्धविश्वासमा अल्झिएर हुन्छ? विश्व कहाँबाट कहाँ पुगिसक्यो, अलि फराकिलो मन गरेर सोच्नुहोस् त एकचोटि।
हो बुवा, मैले आवासलाई माया गर्छु। म पनि ऊ बिना बाँच्न सक्दिनँ। मलाई विश्वास छ हजुर हाम्रो मायालाई बुझ्नुहुन्छ भनेर।
छोरी, मलाई माफ गरिदेऊ। मलाई आजसम्म अन्धविश्वासको जालोले टालेको रहेछ। बल्ल मेरो आँखा खुल्यो। आवास, तिमीले पनि मलाई माफ गरिदेऊ। शर्मिला तिम्रै हो।
ल बधाई छ अङ्कल, जे समयमा कुरा बुझिदिनु भयो। हेर्नुहोस् है, कतै तपाईँहरू पनि यस्तै अन्धविश्वासमा त पर्नु भएको छैन?
भयो अब।